अध्यक्षद्वय डाक्टर बाबुराम भट्टराईजी, राजेन्द्र श्रेष्ठजी, हामी इतिहास निर्माण गर्दैछौँ। जमाना बदलिन्छ र राष्ट्रिय आवश्यकता पनि बदलिन्छ र हामीले राजनैतिक धेरै फड्को मारेका छौँ, छलाङ भन्छ, कहाँबाट कहाँ पुगेका छौँ। हामी गणतन्त्र भएका छौँ, हामी सङ्घीय भएका छौँ, हामीले समावेशिता समानुकता अँगालेका छौँ। अरू पनि धेरै किसिमको परिवर्तन भएको छ, रेडिकल चेन्जेस, एकदम हिजो कल्पना नगरिएको किसिमको राजनीतिक परिवर्तन भएको छ। संविधान त्यसैको दस्तावेज हो। जब त्यो परिवर्तन हुन्छ, राजनीतिक परिवर्तन हुन्छ, संविधानले त्यसलाई स्थान दिन्छ, त्यो बेला के आवश्यक पर्दछ? त्यो संविधान कार्यान्वयन गर्ने, जनआन्दोलनको भावनालाई मुखरित गर्ने, सम्मान गर्ने, त्यस अनुरूप चल्ने पार्टीहरू आवश्यक पर्दछ। हाम्रा सबै आन्दोलनहरू पार्टीको नेतृत्वमा भएको, तर 7 सालदेखि हामीले के देखेका छौँ भने पार्टीहरूले धेरै दाबी गरे, नगरेका होइन, नगरेका पनि होइन, ठुल्ठुला नेता नभएका पनि होइनन्, ठुल्ठुला पार्टीहरू नभएका पनि होइनन्, तर राष्ट्रलाई जसरी एउटा लोकतान्त्रिक निरन्तरता सहित विकास गर्नुपर्ने हो त्यो हाम्रा पार्टीहरूले पूर्ति गर्न सकेन। त्यसकारण जनताको नजर सधैँ एउटा कुरामा रहिरहेको, यो अनुरूप परिवर्तन अनुरूप यो परिवर्तन कार्यान्वयन गर्ने क्षमता भएको पार्टी आउँछ कि आउँदैन, जनताको त्यो प्यास हो, जनताको त्यो उत्कण्ठा हो। र मलाई लागिरहेछ, म देखिरहेछु त्यो अभाव आजको यो एकीकरणले गरिरहेछ। म बधाई दिन चाहन्छु। र यो आजको ऐतिहासिक क्षण राष्ट्रिय आवश्यकता पूर्ति गर्ने सङ्कल्पको क्षण हो। म तपाईँहरूको अनुहारमा जुन उत्साह देखिरहेको छु त्यसबाट म पनि प्रेरित भइरहेको छु, म पनि उत्साहित भइरहेको छु। अबका दिन हामी जनताका दिन हो कि जस्तो लागिरहेछ। यो मधेसको दिन, पहाडको दिन, हिमालको दिन, जनजातिको दिन, दलितको दिन, सबै पिछडिएका पार्टीहरूको जनताको दिन। तर हामीले अपेक्षा मात्रै धेरै गरेर हुँदैन, त्यो पुरा गर्ने क्षमता पनि बढाउनुपर्छ। आज नेपालको राजनीतिक पार्टीहरूमा अभाव के देखिएको छ? आचरणको अभाव देखिएको, विचारको पनि त्यति ठुलो अभाव होइन, सङ्गठनको पनि त्यति ठुलो अभाव होइन, आचरणको अभाव देखिएको छ। राजनीति गर्ने के का लागि? स्व आर्जनका लागि, राष्ट्र दोहन गर्नका लागि, त्यस्तो जनतामा भान पर्न गएको छ। र राजनीति गर्नेहरूको छवि राम्रो छैन, जनताले त्यसलाई अर्कै किसिमले हेर्छ। त्यो पूर्ति यो पार्टीले गरोस्, त्यो पूर्ति यो पार्टीले गरोस्। यो पार्टी भ्रष्टाचारबाट, व्यभिचारबाट, राष्ट्रदोहनबाट बिल्कुलै अलग हो। र मैले यो शुभकामना मात्रै व्यक्त गरे होइन, यसमा तपाईँहरू पनि खबरदारी गर्दै रहनुहोस्, देशभरिका जनताले खबरदारी गर्दै रहनुहोस्। तर म आफ्नो विश्वास जनाउन चाहन्छु बाबुरामजीप्रति, उपेन्द्र यादवजीप्रति, अरू शीर्षस्थ नेताहरूप्रति त्यो अपेक्षा उहाँहरूले पुरा गर्नुहुँदैछ। उहाँहरूबाट आज जनता राष्ट्रले जस्तो पार्टी चाहेको छ, यस्तो पार्टीको एकीकरण होइन, राष्ट्रको एकीकरण गर्ने पार्टी चाहिएको छ, राष्ट्रिय भावना एकीकरण गर्ने पार्टी चाहिएको छ। र आजको यो शुभ दिनलाई, ऐतिहासिक दिनलाई म पार्टी एकीकरणको दिन मात्रै होइन, राष्ट्रिय एकीकरणको दिनको रूपमा लिइरहेको छु। त्यो सबभन्दा उपयुक्त हुनेछ। तर त्यो तब मात्रै हुनेछ जब हामी देशभक्त हुनेछौँ, हामी जनताप्रति समर्पित हुनेछौँ, हामी सही मानेमा समावेशी हुनेछौँ। र संविधानको अपूर्णता, बाबुरामजीले ठिक भन्नुभएको छ, उपेन्द्रजीले ठिक भन्नुभएको छ। उपेन्द्रजीले त्यो मधेस आन्दोलनको सुरुवात नगर्नु भएको भए सायद मण्डलाबाट अन्तरिम संविधानमा सङ्घीयता वञ्चित गरिसके। वास्तवमा सङ्घीयता युद्धकालमा बाबुरामजीले वकालत गर्नुभयो होला, ठिक छ, बाबुरामजीले गर्नुभयो, तर अन्तरिम संविधानमा के भएको थियो? जनतालाई धोका भइसक्यो हो। त्यो धोकालाई फेरि प्राप्तिमा बदल्ने हिरो चाहिँ नि उपेन्द्र यादव हो। त्यसकारण पनि म तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छु, अपेक्षा त गर्नुपर्छ, आशा गर्नुपर्छ, केही राम्रो चिज गर्छु भन्दैमा, राम्रो चिज सुरु गर्दैमा त्यो अपेक्षा पुरा हुन्छ भन्ने छैन। त्यसको लागि नेता पनि त्यस्तै हुनुपर्छ। नेपालमा सङ्कट दलको पनि होइन, नेतृत्वको सङ्कट हो। नेतृत्वको आचरण, दृष्टिकोण, समर्पण, त्यो पूर्ति हाम्रो नेतृत्वले गरोस्। तर मलाई विश्वास छ त्यो भिजनरी नेता, त्यो भिजनरी पार्टीको पूर्ति उहाँहरूले गर्नुहुनेछ। म विश्वास, तपाईँहरूको विश्वाससँग आफ्नो विश्वास जोड्न चाहन्छु। र आजको राष्ट्रिय आवश्यकता यही पार्टीले पुरा गरोस्। यो राष्ट्रिय मूलधारको पार्टी होस्। अरू पार्टीमा रहेका असन्तुष्ट देशभक्त, लोकतन्त्रवादी, वास्तवमा जनताको लागि सेवा गर्न चाहने मानिसहरू जो जो अरू पार्टीमा रहेका छन् तर पीडित छन्, नेतृत्वसँग सन्तुष्ट छैनन्, तर एउटा राष्ट्रलाई एकीकरण गर्ने यस्तै पार्टीको खोजीमा छन्, ती सबको लागि तपाईँहरू ढोका खुला गर्नुहोस्, स्वागत गर्नुहोस्। मलाई लाग्छ।
तपाईहरुको नेतृत्वमा म दोहोऱ्याएर भन्न चाहन्छु, केही गरौँ भन्ने नेताहरू हुन्। पार्टी खुल्दैमा, पार्टीको मेनिफेस्ट बन्दैमा, एकीकरण गर्दैमा असल सुरुवात हुन्छ। त्यो गर्नुपर्ने कुरा हो, राम्रो कुरा हो, स्वागतयोग्य कुरा हो, तर त्यतिले पुग्दैन। नेतृत्वको इमान्दारिता सबभन्दा ठुलो कुरा हो। त्यसकारण त्यो इमान्दारिता, त्यो भिजनरी दूरदृष्टिकोण यो नेतृत्वमा छ भने म विश्वास दिलाउँदै यो पार्टीलाई बधाई दिँदै अर्को चुनावमा यो पार्टीले राष्ट्रको नेतृत्व गरेको, सरकारको नेतृत्व गरेको देख्न पाऊँ। तालीले पुग्दैन, तपाईहरुको पनि समर्पण चाहिन्छ। धन्यवाद।